बाँकेमा केही दिन यता लाग्दै आएको बाक्लो हुस्सु र कठ्याङ्ग्रिँदो चिसो स्याहारसँगै शीतलहरका कारण यहाँको जनजीवन प्रभावित भएको छ। चिसोबाट खास गरी बालबालिका, ज्येष्ठ नागरिक र अशक्तहरू प्रभावित भएका छन्। चिसोको कारण अस्पतालमा बिरामीको चाप समेत बढेको भेरी अस्पताल नेपालगञ्जका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर निराजन सुवेदीले जानकारी दिनुभयो।
दमका बिरामीहरू चाहिँ अलिक बढी आइराख्नु भएको छ, जसलाई पहिले सिओपिडी या फिर दम त्यस्तो समस्या छ भने त्यो पनि आइराख्नु भएको छ। र सँगसँगै अहिले हावामा ड्राइनेस, यो पोल्युसनको कारणले गर्दाखेरि पनि धेरै रुगा, अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन या फेरि हामी सामान्य भाषामा रुगाखोकी भनिन्छ, त्यस्ता बिरामीहरू पनि एकदमै बढ्नु भएको छ।
अस्पतालमा खास गरी श्वास प्रश्वास, प्रेसर, रुगाखोकी, कोल्ड डायरिया सम्बन्धी समस्या लिएर आउनेको चाप अधिक रहेको छ। चिसोबाट जोगिनका लागि घरबाट अनावश्यक बाहिर ननिस्कन र तातो झोलिलो पदार्थ प्रशस्त रूपमा खानका साथै शरीरलाई न्यानो बनाइराख्ने सुझाव मेसु डाक्टर सुवेदीको भनाइ छ।
अनि अर्को कस्तो हुन्छ भने चिसोको मौसममा चाहिँ नि हावामा नमीको एकदमै कमी, मोइस्चरको एकदमै कमी हुन जान्छ। त्यसले गर्दाखेरि चाहिँ नि हाम्रो यो सास हिँड्ने बाटो, सास नली हुन्छ, त्यसमा जुन काम गर्ने सानसाना रौँहरू हुन्छन् त्यसले राम्रोसँग काम गर्न पाउँदैन। त्यो भएर घरमा बस्दाखेरि चाहिँ नि सादा पानीको बाफ, त्यसमा केही पनि हाल्नु पर्दैन, यो भिक्स बाम केही पनि हाल्नु पर्दैन, कुनै औषधि हाल्नु पर्दैन, सादा पानीको बाफ लिने, बाफले चाहिँ त्यो मोइस्चरलाई बढाइदिन्छ। सकेसम्म पानी बढी खाने, मनतातो पानी खाने।
बाक्लो हुस्सुको कारण नेपालगञ्जबाट हुने उडान समेत प्रभावित भएका छन्। लगातारको चिसोको कारण मानिसहरू बाहिर निस्कन छाडेका छन्। चिसोको कारण मानिसहरू मात्र नभएर पशु र चराचुरुङ्गी समेत प्रभावित भएका छन्। चिसोबाट जोगिन आगो बालेर आगो ताप्न थालेका छन्। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।